Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
मेरो नाम चाहिँ मौसम कुमार मण्डल हो। म चाहिँ यहाँ ट्यु ग्राउन्डमा बस्छु। यहाँ मेरो मम्मी हुनुहुन्छ, मेरो बहिनी र ड्याडी हुनुहुन्छ। यहाँ मेरो मम्मी र ड्याडी चाहिँ ग्राउन्ड स्टाफ हुनुहुन्छ, यही ग्राउन्डभित्रै काम गर्नुहुन्छ। क्रिकेट ग्राउन्डमा 10 वर्षदेखि बसिरहेको छु। यहाँ मेरो मम्मी र ड्याडी हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँको ग्राउन्ड स्टाफ हुनुहुन्छ। म यहाँ ट्यु क्रिकेट ग्राउन्डमा चाहिँ 10 वर्षदेखि बसेको हुनाले मलाई क्रिकेटमा एकदमै इन्ट्रेस्ट छ र यसै कारणले म पनि यहाँ एउटा क्रिकेट प्लेयर बन्ने चाहिँ के अरे सोच राखेको छु। त्यसैले म दैनिक रूपमा यहाँ यसै इन्डोरमा प्र्याक्टिस गर्छु र म चाहिँ लेग स्पिनर हो। यहाँ कन्टिन्यू र डेली म लेग स्पिन फाल्ने गर्छु। यहाँ सिनियर दाईहरूसँग जहिले पनि प्र्याक्टिस हुँदा मेरो बलिङ सबैले राम्रै भन्नुहुन्छ। कुनै पनि एउटा गेममा खेल्नको मौका पाउनको लागि चाहिँ म दैनिक मेहनत गरिरहेको छु। अब यही मेहनतले हेरौँ मलाई कहाँसम्म पुर्याउनेछ। आशा छ पछि गएर म राम्रै खेल्न सक्छु।
को को दाईहरूलाई बल फाल्नुभयो तपाईँले, सिनियर दाईहरू?
मैले यहाँ लगभग सबै दाइलाई फालिसकेको छु, जस्तै पारस दाइलाई, ज्ञानु दाइलाई, अनि दिपेन्द्र ऐरी दाइलाई, यस्तै कुशल भुर्तेल र रोहित पौडेल, यी दाइहरू सधैँ यहाँ आउनुहुन्छ, खेल्नुहुन्छ र मलाई बोलाउनुहुन्छ आफै बलिङ गर्नको लागि।
के भन्नुहुन्छ दाईहरूले?
दाइहरूले मलाई लेगी भनेर बोलाउनुहुन्छ, किनकि म लेगी स्पिन फाल्छु त्यही भएर। र
सबभन्दा गाह्रो चाहिँ को दाईलाई बलिङ गर्न हुँदो रहेछ?
मलाई अहिलेसम्म गाह्रो लागेको भनेको ज्ञानु दाइ हुनुहुन्छ।
किन गाह्रो?
उहाँलाई चाहिँ अहिलेसम्म आउट गर्न सकेको छैन, त्यही भएर।
ज्ञानु दाई त्यस्तो राम्रो ब्याटिङ गर्नुहुन्छ?
गर्नुहुन्छ उहाँले, एकदम राम्रो गर्नुहुन्छ।
तपाईँ यही ग्राउन्डमा हुर्किनु भयो, पढ्दै पनि हुनुहुन्छ, अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, कुनै पनि टुर्नामेन्ट खेल्न पाउनु भएको छ?
यस ग्राउन्डमा त मैले पाएको छैन टुर्नामेन्ट खेल्न, तर मूलपानी ग्राउन्डमा चाहिँ संविधान दिवसको अवसरमा एउटा गेम गराएको थियो, त्यो गेम चाहिँ मैले खेलेको छु प्रदेश नम्बर 2बाट।
कति विकेट लिनुभयो?
2 ओभर फालेको, त्यसमा 1 विकेट लिएको थिएँ मैले।
कस्तो हुँदो रहेछ पहिलोपटक विकेट लिँदा, कस्तो फिल गर्नुभयो?
पहिलोपटक विकेट लिँदा एकदमै रमाइलो लागिरहेको थियो, आफ्नो लक्ष्यतिर म गइरहेको छु बिस्तारै बिस्तारै, खुसी लागेको थियो।
लेग स्पिन बलरमा नेपालका सन्दीप लामिछाने चर्चित हुनुहुन्छ, उहाँ सफल बलर पनि हुनुहुन्छ। उहाँसँग तपाईँको भेट भएको छ यो ग्राउन्डमा, यो इन्डोर?
सन्दीप दाई र म कहिलेकाहीँ सँगै बलिङ पनि फाल्छु, उहाँसँग केही टिप्सहरू पनि लिइरहेको हुन्छु। छ हाम्रो भेटघाट भइरहन्छ।
सन्दीप दाइले के भन्नुहुन्छ?
सन्दीप दाईले हामीलाई सिकाउनुहुन्छ, जस राम्रो छ भन्नुहुन्छ, डेली प्र्याक्टिस गर भन्नुहुन्छ। राम्रो डेली प्र्याक्टिस गऱ्यो भने बलिङ एकदमै राम्रो सुधार आउँछ भन्नुहुन्छ।
दिनमा कति जति प्र्याक्टिस गर्नुहुन्छ?
म दिनमा 2 घन्टा जति प्र्याक्टिस गर्छु।
पर्याप्त छ?
छ।
पुग्छ त्यसले?
त्यति प्र्याक्टिसले त पुग्ने होइन, तर पनि आफ्नो टाइम अब त्यही अनुसारको पाइन्छ, अनि त्यो टाइमलाई म म्यानेज गर्छु।
बाबा मम्मीले के भन्नुहुन्छ? क्रिकेटमा लाग भन्नुहुन्छ कि क्रिकेटमा भविष्य छैन भन्नुहुन्छ?
बाबा मम्मीले अब यहीँ बसेर अब क्रिकेट बुझ्नु भएको छ, क्रिकेटमा लाग्ने भन्नुहुन्छ र पछि गएर सपोर्ट छ फ्यामिली तर्फबाट।
सपोर्ट छ।
क्रिकेट खेलेर केही गर्नु सकिन्छ, किनकि अहिलेसम्म अब धेरैवटा प्लेयर त्यस्तो छ कि जुन चाहिँ यस्तै ग्राउन्ड लेभलबाटै माथि लेभलसम्म पुगेको छ, त्यही लेभलको लाग्छ मलाई पनि, म त्यस्तो गर्न सक्छु।
तपाईँलाई सबभन्दा मनपर्ने नेपाली क्रिकेट खेलाडी को हो?
मलाई सबभन्दा मनपर्ने पारस दाई।
किन?
उहाँ एकदमै अब जस उहाँको क्याप्टेनसिप राम्रो लाग्छ मलाई अरूभन्दा पनि, अनि ब्याटिङ बलिङ अलराउन्डर हुनुहुन्छ।
इन्डोरमा प्र्याक्टिस गर्दा पारसलाई पनि बलिङ गर्नुभएको छ, उहाँलाई चाहिँ कतिपटक आउट गर्नुभयो?
उहाँले मैले धेरै पटक आउट गरिसकेको छु, लगभग यहाँ कति 6-7 चोटि आउट गरिसकेको छु।
के भन्नुहुन्छ आउट हुँदा?
आउट हुँदा अब जस सपोर्ट गर्नुहुन्छ मलाई, यस्तै फाल, राम्रो बलिङ छ, धेरै सपोर्ट गर्नुहुन्छ।
पढाइ सँगसँगै क्रिकेट अगाडि लैजान सकिन्छ? पढाइ कस्तो छ नि? ब्याचलर पढ्दै हुनुहुन्छ तपाईँ, कस्तो विद्यार्थी हो तपाईँ?
म चाहिँ ब्याचलरको अब जस पढाइ राम्रो भइरहेछ मेरो,
कलेज लेभलमा टुर्नामेन्टहरू खेल्नु भएको छ?
राम्रै मार्क्स खेलेको छ।
कुन कलेजबाट?
कलेज नेपाल इन्टरनेसनल कलेजमा स्पोर्ट डेमा हामी क्रिकेट खेलेको थियौँ यहाँ ल्याबको ग्राउन्डमा। त्यहाँ चाहिँ हामी फाइनल जितेको पनि थियो, पुग्यो, म्यान अफ the series भएको त्यहाँ।
कति विकेट लिनुभएको थियो?
त्यहाँ मैले कति 3 गेममा 9 विकेट लिएर अनि एउटामा 50 पनि हानेको थिएँ।
तपाईँलाई ब्याटिङ गर्न मन लाग्छ कि धेरै बलिङ गर्न मन लाग्छ?
अब म खासमा बलर हो, तर आजभोलि बलिङले मात्र हुँदैन, अलराउन्डर ब्याटिङमा त अलि हुनैपर्छ, त्यही भएर बलिङको साथसाथै ब्याटिङ पनि गर्ने गरेको छु।
फिल्डिङ गर्दा चाहिँ कहाँ बस्न मन लाग्छ?
फिल्डिङ बस्दा मलाई पोइन्टमा बस्न मन लाग्छ,
किन?
किनकि त्यहाँ अब ब्याट्सम्यान नजिकै क्लोज भएपछि अलि जस
क्याच लिन सकिन्छ भन्ने हो, कन्फिडेन्स हो।
क्याच लिन त्यहाँ सकिन्छ, सजिलो हुन्छ।
इन्टरनेसनल क्रिकेट कतिको फलो गर्नुहुन्छ? अन्तर्राष्ट्रिय क्रिकेट
इन्टरनेसनल क्रिकेटमा म त्यो आइपिएलहरू हेर्ने गर्छु। त्यस्तो
आइपिएलमा चाहिँ सबभन्दा मनपर्ने खेलाडी कुन हो?
मेरो सबभन्दा मनपर्ने खेलाडी के डेभिड वार्नर।
कुन टिममा छ अहिले?
डेभिड वार्नर अहिले सनराइजर हैदराबाद। उसको मलाई जस ब्याटिङ मनपर्छ, राम्रो छ उस।
अब नेपालमा टुर्नामेन्टहरू भइराखेका हुन्छन्, भर्खरै पोखरा प्रिमियर लिग सकियो, अब धनगढी प्रिमियर लिग आउँदैछ, त्यसपछि गएर एभरेस्ट प्रिमियर लिग हुन्छ।
हजुर,
ती टुर्नामेन्टहरूमा ट्यालेन्ट हन्ट पनि गरिरहेका हुन्छन्, त्यसमा ट्राई गर्नु भएको छैन?
त्यसमा ट्राई गरेको त छैन, जस अब ट्राई गर्ने चाहिँ इच्छा छ, अब त्यसमा हेरौँ कस्तो हुन्छ।
ट्यालेन्ट हन्टबाट आएका खेलाडीहरूले पिपिएलमा पनि राम्रै प्रदर्शन गरे। अब चाहिँ तपाईँको टार्गेट के डिपिएल र इपिएलका लागि छ कि छैन?
छ, ट्राई गर्दैछु त्यसैको लागि र दैनिक प्र्याक्टिस पनि गरिरहेको छु। अब यो प्र्याक्टिसले सायद ट्यालेन्ट हन्टमा म सेलेक्ट हुन सक्छु होला।